मित्रहरू, जिन्दगीको छोटो यात्रामा ठुला ठुला खुसी र ठुला ठुला सफलताहरू पाउने आसमा साना साना खुसी बिर्सिरहेका छौँ। त्यसो भए त्यो ठुला खुसी, त्यो ठुला सफलता भोलि नमिल्ने पो हो कि? आउनुहोस्, खुसी कसरी हुन सकिन्छ भन्ने विषयमा सानो भिडियो लिएर उपस्थित भएको छु। नमस्ते, म सुजन पौडेल, ढिला नगरी आजको विषयवस्तुतर्फ लिएर जान चाहे। धन्यवाद। पछिल्लो समयमा टेक्नोलोजीको बढ्दो प्रयोगसँगै मानिसले मानिससँग राख्ने सम्बन्धभन्दा टेक्नोलोजीसँग राख्ने सम्बन्ध बढिरहेको छ र यसले गर्दा के असर परेको छ भने जब मानिसले मानिसहरूसँग सम्बन्ध नराखेपछि मानिसले आफूभित्रको खुसी, दुःख जब मानिससँग सेयर नगर्न नपाएपछि उसको मनको पीडा, तनाव बढ्नु स्वाभाविकै हो। त्यसैले मानिसले मानिससँग सम्बन्ध विस्तार गरेर आफूभित्रका दुःख पीडाहरू सेयर गर्नु एकदमै जरुरी छ भन्ने गरिन्छ नि। र दुःख भन्ने कुरा जति सेयर गर्यो त्यति घट्छ र सुख भन्ने कुरा जति बाँड्यो त्यति बढ्छ। त्यसैले मानिसहरूले आफूले सम्बन्ध विस्तार गरेर आफ्ना मनका भावहरू, पीडाहरू साथीहरूबीच सेयर गर्नु एकदमै जरुरी छ साथीहरू। र यो पनि एउटा खुसीको एकदम प्रमुख स्रोतको रूपमा मानिन्छ। र अर्को कुरा, मानिस मानिसबीच अहिले प्रतिस्पर्धा, घमण्ड, देखासेखी यति धेरै बढेको छ कि हाम्रो समाजमा जसले जरा नै गाडिसक्यो र त्यसबाट हामी चाहेर पनि निस्कन नसक्ने अवस्थामा छौँ। र जस्ट सपोज उदाहरणको लागि अरूले खाएको चिज खानुपर्ने, अरूले गरेको चिज गर्नुपर्ने। ए बाबा, जब आफूलाई त्यो चिजको जरुरत नै छैन किन गर्ने त? र मित्रहरू, बितेका घटना र बिग्रेको सम्बन्धलाई लिएर यति धेरै चिन्तित भयो कि चाहेर पनि खुसी नहुने अवस्थामा रह्यौँ। जबकि हजुरबाट गएपछि, हजुरबाट छुटेपछि त्यो मान्छे आज खुसी छ त हजुर के को लागि दुखी? बरु हजुर दुखी हुनुभन्दा सम्बन्ध के कारणले बिग्रियो त? यदि हजुर त्यो सम्बन्धको लागि लायक पो हुनुहुन्न थियो कि? त्यसैले साथीहरू, आज सम्बन्ध बिग्रियो भनेर चिन्तित लिएर बस्नुभन्दा पनि हजुरले प्रगति गर्न थाल्नुहोस्, प्रगतितर्फ सोच्नुहोस्, ताकि भोलि आएर त्यो मान्छे पनि पछुताओस्। जबकि त्यो सम्बन्धमा जोडिनुभन्दा पहिला पनि त खुसी नै हुनुहुन्थ्यो त। त्यसैले साथीहरू, बितेका घटना र बिग्रेको सम्बन्धलाई लिएर चिन्ता लिनुभन्दा पनि विगतका कुरालाई बिर्सिएर अब नयाँ कुरा सोचौँ। मित्रहरू, आजको दिनमा अधिकांश मानिसहरू धन आर्जन गर्ने उद्देश्यले जस्तोसुकै चुनौती र जस्तोसुकै परिस्थिति पनि अँगालेको पाइन्छ, जसले गर्दा सुखको बदला दुःख पाइरहेका छन्। त्यसैले साथीहरू, धन भनेको एउटा यस्तो चिज हो कि जसले हामीलाई सन्तुष्ट दिन सक्दैन। धन भनेको हामीलाई सुविधा दिने हो। त्यसैले आफूभित्रका साना साना सफलतालाई खोजेर हामी खुसी हुन सिकौँ। खुसी भनेको यसैमा छ साथीहरू। र यदि हजुरहरूले कुनै पनि काम गर्दै हुनुहुन्छ, काम गर्ने सोचमा हुनुहुन्छ भने हतार नगर्नुहोस्, बिस्तारै गर्नुहोस्। जिन्दगी भनेको एउटा सङ्घर्षको हो, जिन्दगी भनेको सङ्घर्षको यात्रा हो। त्यसैले यदि हजुरले कुनै पनि काम गर्दै हुनुहुन्छ र त्यो काम गर्नुभन्दा पहिला सोचिरहनु भएको छ, त्यो काम गरेपछि म एकदमै खुसी हुनेछु, मेरो जिन्दगी नै खुसी हुनेछ, होइन साथीहरू। जिन्दगी भनेको अन्तकालसम्म चलिरहने एउटा यात्रा हो, पहाडको यात्रा जस्तै हो। एउटा पहाडको यात्रा गरेर सकिएपछि त्यसभन्दा ठुलो पहाडको यात्रा गर्नुपर्नेछ। त्यसैले आज कुनै पनि काम गर्दै हुनुहुन्छ भने नहतारिनुहोस्, बिस्तारै बिस्तारै गर्नुहोस्, खुसी हुनुहोस् त्यो कामबाट। यदि हजुरले कुनै पनि काम गर्दै हुनुहुन्छ र त्यसबाट सफलता हासिल गर्नु भने त्यो सफलतालाई लिएर खुसी हुनुहोस्। र खुसी भनेको एउटा यस्तो चिज हो कि जुन हामीहरूले बाहिरबाट किनेर पाउने चिज होइन, अरूबाट मागेर किनेर पाउने चिज होइन। खुसी भनेको हामीभित्रै छ। त्यसैले साना साना खुसी र साना साना सफलतामा नै हामी खुसी हुन सिक्नुपर्छ साथीहरू। र यो थियो मेरो सानो खुसी कसरी हुन सकिन्छ भन्ने भिडियो। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला। यदि मन पर्यो भने लाइक गर्नुहोला र एकदमै मन पर्यो भने सेयर पनि गर्नुहोला। र आगामी दिनमा मेरा यस्ता यस्तै नयाँ नयाँ भिडियोहरू आउने नै छन्। अहिले भने यस भिडियोबाट बिदा हुन चाहन्छु। जय देश, जय परदेश।